ल साथीहरू सबैजनालाई नमस्ते, प्रेम केसी भ्लगमा स्वागत छ। आज चाहिँ कतातिर छौँ भन्दाखेरि यहाँ यी फार्म हाउसको सामान लिएर आइयो होइन, दाउरा बाँसहरू लिएर आइयो। अब यस्तो बाटो रहेछ यहाँ, सानो खालको बाटो होइन, यस्तो झारै झार भयो क्या। गाडी चाहिँ यता माथितिर जानुपर्ने तर जानै सकिएन क्या। ए तपाईँले देख्न सक्नुहुन्छ है, एकदम राम्रो जङ्गल डाँडा काँडा सबै रहेछ यहाँ। अनि घाट पनि रहेछ यहाँनिर तलनिर है। यहाँ भान्जाहरूले चाहिँ च्याउ फार्म खोल्नका लागि चाहिँ दाउरा बाँसहरू लिएर आएको उहाँ ताथलीबाट, र सामान अनलोड हुँदैछ साथीहरू है। गाडी आउन सकेन, अब यहाँबाट नै माथिसम्म बोकेर लानुपर्ने हुन्छ है। अब यस्तो छ है साथीहरू। अब अलिअलि यो झारमा पनि चिप्लेर बस्छ गाडी है, गाह्रो छ साथीहरू। मकै बारी दरेम दरेम ल हेर्नुहोस् यहाँ। अब यो दरेम दरेम गर्ने बेला भइसक्यो, झार मात्रै उखाले हो कि दरेम दरेम पनि गरिसक्यो। यबाट देख्दाखेरि चाहिँ यस्तो छ है साथीहरू। ए गाम्चाको एरिया यो है। यो तल चाहिँ खोल्सो छ, यहाँ मन्दिरहरू भगवानहरू छ, धेरै मन्दिरहरू छ। हेर्नुहोस् यतापट्टि चाहिँ सिरुटार पर्छ है। हेर्नुहोस् यस्तो छ साथीहरू, एकदम रमाइलो लाग्छ। गाम्चाबाट नजिकै उतापट्टि छ र पुल पनि छ साथीहरू यहाँनिर। माथिपट्टि पिपलको रुख छ है ठुलो पर्छ साथीहरू, एकदमै सिमाना है। तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ मन्दिरहरू देख्न सक्नुहुन्छ टक्क। ए मुनि मुनि खोला कुद्ने, माथि यस्तो मन्दिर छ है साथीहरू। ल हेर्नुहोस् यहाँ के के छ सबै हेर्नु होला है। हेर्नुहोस् यहाँ, हो यहाँ चाहिँ सखुती चारखण्डे मन्दिरहरू छ। यहाँतिर देख्न सक्नुहुन्छ गणेश भगवान। हेर्नुहोस् यहाँ गणेश भगवानको मन्दिर छ साथीहरू है। सबै देवदेवताहरू हुनुहुन्छ यहाँतिर, एकदम राम्रो छ। यहाँभन्दा मुनिको अलिकता मुनि चाहिँ घाट पनि छ साथीहरू, यतातिर देख्न सक्नुहुन्छ है। एकदम दामी छ यहाँ, सबै भगवानको नाम लिन त सकिन्न है। ए हनुमानजी यतातिर हुनुहुन्छ, एकदमै रमाइलो छ साथीहरू। ए कोरियाको नक्सा पनि छ है साथीहरू यहाँनिर है। तपाईँहरू मजाले हेर्नु होला। अब यस्तै छ, मलाई चाहिँ रमाइलो लाग्यो, के कस्तो लाग्छ तपाईँहरू सल्लाह सुझाव दिनु होला है त। सबैजनालाई बाई, नमस्ते।